नमस्ते, म स्वर्णकमल यहाँहरू सबैजनालाई स्वर्णकमल मार्गमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वर्णकमल मार्ग पञ्चभावको मार्ग हो। समभाव, सद्भाव, शान्तभाव, भित्र दिव्यता र बाहिर स्वर्णिमता भन्ने मुख्य पाँच भावहरू रहेका छन्। स्वर्णकमल मार्ग मैले देखेको बाटोभन्दा पनि बुद्ध दर्शनमा भगवान बुद्धले देखाएको बाटो हो। सनातन धर्म अध्यात्म दर्शनमा अडिएको मार्ग हो। सुख, शान्ति, समृद्धि र परमानन्दता हुँदै मोक्षको मार्ग हो यो। हामीले यसलाई यसरी पनि बुझ्न सक्दछौँ, स्वर्णकमल मार्ग पाँचवटा भावहरू अथवा यो एक किसिमको राजमार्ग, एक्सप्रेस वे हो, जसमा सबैभन्दा दाहिनेतिरको लेन समभावबाट हामी प्रवेश गर्दछौँ र बिस्तारै सद्भाव, शान्तभाव, दिव्यता अनि स्वर्णिमताको लेनमा प्रवेश गर्दछौँ। समभाव, सद्भाव, शान्तभाव र दिव्यताको बारेमा हामीले योभन्दा अगाडि अलिकति चर्चा गरिसकेका छौँ। स्वर्णिमता के हो एकैछिन चर्चा गरौँ। स्वर्णिमता हामीले गर्नुपर्ने कामहरूलाई पूर्ण रूपमा दृढ विश्वासका साथ, निरन्तरताका साथ सम्पन्न गर्ने त्यो स्वर्णिमताको भाव हो। जस्तो भगवद्गीताको कर्मयोगबाट हामी अझ यसलाई प्रश्न पार्न सक्छौँ। जस्तो तेस्रो अध्यायको तेस्रो श्लोकलाई हेरौँ। लोकेऽस्मिन्द्विविधा निष्ठा पुरा प्रोक्ता मयानघ, ज्ञानयोगेन सांख्यानां कर्मयोगेन योगिनाम्। अर्थात् यो जगतमा जम्मा दुईटा बाटा छन् मोक्षको लागि, एउटा ज्ञानयोगको बाटो र एउटा कर्मयोगको बाटो। ज्ञानयोगीहरू अथवा ज्ञानी मान्छेहरू ज्ञानबाट, वैदिक ज्ञानहरूबाट, आफ्नो अनुभवात्मक ज्ञानबाट उनीहरू मोक्षको मार्गमा हर बखत तल्लीन रहन्छन् भने कर्मयोगीहरू कर्मलाई हतियार बनाएर कर्मयोगबाट अथवा निष्काम कर्मबाट मोक्ष उन्मुख हुन्छन् अथवा मोक्षको मार्गमा अगाडि बढ्दछन्। त्यसैगरी चौथो श्लोकलाई हेरौँ। न कर्मणमनारम्भान् नैष्कर्म्यं पुरुषोऽश्नुते न च सन्न्यसनादेव सिद्धिं समधिगच्छति। अर्थात् न हामीले कुनै काम आरम्भ नगरेर मोक्ष पाउँछौँ, न हामीले गरिराखेको कामहरूबाट सन्यास लिएर मोक्ष पाउँछौँ। के भन्न खोजिएको भने हामीले कुनै न कुनै काम त गर्नुपर्दछ, कुनै न कुनै काममा त तल्लीन रहेकै छौँ। जबसम्म यो शरीरमा प्राण रहन्छ त्यो बेलासम्म यो शरीरले केही न केही त गरेकै हुन्छ। शरीर यात्रालाई नै चलाउन पनि न्यूनतम कर्महरू त गर्नै पर्दछ। तर कुनै कर्महरूबाट सन्यास लिएर यो कर्म गर्दिन, म उठेर हिँड्दिन अथवा म यो गर्दिन भनेर चाहिँ नि मोक्ष प्राप्त हुँदैन। हामीले गर्नुपर्ने कामहरू, गर्नुपर्ने कर्महरू पूर्ण रूपमा सचेतताका साथ पुरा गर्नुपर्दछ। अथवा अझ यो पाँचौँ श्लोकलाई हेरेपछि अझ प्रष्ट हुन्छ। तेस्रो अध्यायकै पाँचौँ श्लोक, नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत् कार्यते अवश्य कर्म सर्व प्रकृति जय गुणै। हामी कुनै पनि क्षणमा पनि कर्म नगरी त बस्नै सक्दैनौँ, किनभने जातु तिष्ठत्य कर्मकृत, हामीहरू प्रकृति गुणबाटै कुनै न कुनै कर्म हर बखत गर्नका लागि नै भनेर आएका छौँ। त्यसले गर्दा कर्म गरौँ, तर ज्ञानले गरौँ, सजगताले गरौँ। कुन कर्म जीवनका लागि राम्रो हो, धेरै बाटाहरू छन् जीवनमा, कुन बाटो पछ्याउने हो, कुन बाटो हिँड्ने हो, त्यो कुरा निर्णय गरौँ र राम्रो बाटोमा, ज्ञानको बाटोमा, सत्मार्गमा अगाडि बढौँ भन्ने यसको मूल आशय हो। त्यो सत्मार्ग भनेकै स्वर्णकमलमा हामीले स्वर्णिमताको मार्ग अथवा स्वर्णिमताको लेन भनेर मानेका छौँ। यसकारण यहाँहरूलाई पुनः यो स्वर्णकमल मार्गमा स्वागत गर्दै आजलाई यतिमै बिट मार्न चाहन्छु। हस्।